फाइनल्ली हाम्रो सामान लोड भइसकेको छ। यहाँ बस पार्कको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ। तपाईँले फर्स्ट टाइम देख्नुभएको कि? देखेकै फर्स्ट टाइम हो? ओहो, चढेको पनि फर्स्ट टाइम नै होला होइन? ओ, अब पाँच आउनु पऱ्यो अब कुदाउनुको लागि चाहिँ। धान सुक्यो राफले फकाउँछ काफले भन्ने हो, त्यो गाना सुटिङ भएको एउटा सिनमा भएको ठाउँमा लानु आँटेको हो क्या हामीले।
अब पाँचथरको फालेलुङमा सबैजनाले चढेर इन्जोय गर्नु होला वैशाख 1 गते।
चाहिँ हाम्रो अन्तिम सपिङ हुँदैछ। यहाँ चाहिँ हाम्रो ग्लोभ्सहरू किन्दैछ। यहाँ ग्लोभ्स अनि सेफ्टी गार्ड।
ठिक छ।
हँ?
ठिक छ न।
यो एउटा ल। त आम्बो। चाहिँ हामी यो ब्ल्याक प्यान्थर भनेर चाहिँ काला ट्रेक। सबैजनालाई सेवारो नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि यो भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। किन भन्नुहुन्छ भन्दाखेरि यो भ्लगमा तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ इन्फर्मेसन दिनेवाला छु क्या, जुन चाहिँ मैले कति लामो समय पहिलादेखि नै प्लानिङ गरिरहेको थिएँ क्या, मेरो ड्रिम लिस्टमा थियो। अनि मैले एभ्री टाइममा ल अफ एट्र्याक्सन भन्ने छ क्या, त्योमा मैले एभ्री टाइम इमेजिन गर्थेँ कि यो कुरा चाहिँ, अनि त्यो कुरा चाहिँ पुरा हुँदैछ क्या। अनि एकदम खुसी लागिरहेको छ। अनि त्यो कुरा चाहिँ के भन्नुहुन्छ भने एटिभी चाहिँ कहिलेदेखि चाहिँ कति पहिलादेखि चाहिँ किन्ने भनेर प्लानिङ गर्दै किन्ने चाहिँ बिजनेस, विशेष गरेर चाहिँ बिजनेस पर्पोजको लागि, जसले गर्दाखेरि चाहिँ एउटा बिजनेस हिसाबले सँगसँगै यसलाई चाहिँ टुरिज्म प्रमोसनको लागि एकदम धेरै राम्रो गर्छ भन्ने प्लानिङ थियो। कति पहिलादेखि सोचेको थिएँ यो चिज चाहिँ गर्छु गर्छु भनेर, त्यो चिज चाहिँ पुरा हुँदैछ, एकदम खुसी लागिरहेको छ। यो चाहिँ हामीले चारातेमा राख्ने भनेर प्लानिङ गरिरहेको थियो, कति पहिलादेखि प्लानिङ चलिरहेको थियो, प्लानिङ भित्र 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 प्लानिङ चलेको थियो, फाइनली त्यो कुरा पुरा हुँदैछ। अनि त्यो चाहिँ म मेरो साथीहरूले हामीहरू चाहिँ हामी विशेष गरी तिनजना छौँ, तिनजना म अनि फुङ्से सोल्टी अनि उत्तम, हामी तिनजनाले चाहिँ त्यो कुरा प्लानिङ गरिरहेको छौँ, जुनले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो पाँचथरको पर्यटन क्षेत्रलाई पनि अलिकति प्रवर्धन गर्नेवाला छ र टुरिस्टहरूलाई चाहिँ अलिकति पाँचथरमा चाहिँ ल्याउनको लागि त्यसले पनि ठुलो योगदान पुर्याउँछ भन्ने कुरा मैले महसुस गरेको छु होइन। विशेष गरी पनि चारातेमा अलरेडी पछिल्लो समय यति राम्रो छ चारातेमा, अनि त्यो प्लानिङ गरेको छौँ। नि यो नयाँ वर्षमा चाहिँ हामीले प्लानिङ गरेको छौँ। I guess यो भ्लग अलिक पहिले बनाउँदैछु तर अपलोड अलिक लेट हुनेवाला छ है। अनि त्यो भएर अब आज चाहिँ हामीले त्यसको चाहिँ गियर्सहरू चाहिँ हामी किन्न जाँदैछौँ। एटिभीमा नेसेसरी चाहिने गियर्सहरू हामी किन्नको लागि जाँदैछौँ मेरो साथी र म चाहिँ। अनि हामी विशेष गरी एटिभी चाहिँ हामीले डिफ्रेन्टवाला किन्ने प्लानिङ गरिरहेको थियौँ, अलि अर्कोवाला, तर त्यो चिज अहिले कम्प्लिटली नेपालमा रहेन रहेछ क्या। अनि नेपालमा नभइसके पछाडि चाहिँ अब आउन टाइम लाग्दो रहेछ। अनि एक्स्ट्रा हामीले चाहिँ नयाँ चाहिँ होइन, हामीले सेकेन्ड ह्यान्ड किन्न आँटेको छौँ, त्यो चाहिँ ठ्याक्क पायो क्या। अनि पाइसके पछाडि चाहिँ हामीले ठ्याक्कसँग सोचेकै पायो। That's why हामीले त्यो अलरेडी बुक पनि भइसकेको छ, अब हामी लानु मात्रै बाँकी छ। अनि यता चाहिँ हाम्रो होटलको माथि नजरिया छ, यो चाहिँ टक्कसँग देख्न सक्नुहुन्छ। मेरो साथीले म चाहिँ त्यहाँ चाहिने गियर्स भयो, हेलमेट, ग्लास, अनि त्यसमा पछाडि चाहिँ सेफ्टी गियर्सहरू होइन, अनि जे चाहिँ नेसेसरी छ त्यो चाहिँ हामीले पार्ट्सहरू, हामी गियर्सहरू चाहिँ किन्नको लागि जाँदैछौँ म र मेरो साथी। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मसँग मेरो फोन पनि छ, दिदीले फोन पठाइदिनु भएको छ, जेठी दिदीले, एकदम खुसी लागेको छ। के के किन्नेवाला छ म तपाईँलाई देखाउनेवाला छु है। यो चाहिँ हामी जान आँटेको छौँ, यो चाहिँ हाम्रो गेस्ट हाउसको बाहिर है। यो चाहिँ पाँच गुराँसे गेस्ट हाउस भन्ने छ यहाँ चाहिँ काठमाडौँमा चाहिँ। म यहीँ बसिरहेको छु, मेरो साथीसँग जाँदैछु टक्क लाएर। अब हामीले चाहिने गियर्सहरू हामी किन्नको लागि जाँदैछौँ। बाहिरको नजारा यस्तो छ नयाँ बस पार्क चाहिँ। अनि अब हामी जाँदैछौँ हाम्रो सामानहरू किन्नको लागि चाहिँ। हामी पहिला जाँदैछौँ यहाँ लुत्से मलमा। कति धेरै कुराहरू किन्नुपर्ने छ हामीले होइन। अनि एकदम बिजी सेड्युल पनि छ, काठमाडौँ आएर एक महिना बित्न आँटिसकेछ। अब ओहो ड्राइभ स्लो, यो चाहिँ पार्किङ रहेछ नि त, टक्क लाएर। यहाँ चाहिँ कार्यक्रम चलिरहेको रहेछ, हामी बोल्छौँ भनेर। हामी चाहिँ अहिले पुगेको छौँ यो ठमेलमा। विशेष गरी चाहिँ हाम्रो ट्रेकिङको सामानहरू एकदम धेरै पाउँछ कि, त्यही भएर चाहिँ हामीले ट्रेकिङको सामान किन्नको लागि चाहिँ आएको छौँ। त्यो चाहिँ हामी यो ब्ल्याक प्यान्थर भनेर चाहिँ काला ट्रेक आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो सामानहरू किन्नको लागि चाहिँ यहाँ चाहिँ हामी आइसकेको छौँ। त कस्तो धेरै क्राउड रहेछ क्या। के किन्नु आएको त?
हाम्रो यहाँ ट्रेकिङ ट्राउजर,
ट्राउजर मात्रै किन्ने?
चाहिएको छ हामीलाई।
धेरै यहाँ चाहिँ क्राउड हुन्छ क्या, कस्तो धेरै सामान पनि सस्तो सस्तो पाउँछ, बट एकदम धेरै क्राउड हुन्छ कि यो जग्गामा चाहिँ। लुगा सेलेक्ट कतिवटा गरेर हेर्नु त आमामा, एउटा एउटा लुगा किन्न आएको मान्छेहरू यहाँ हेर्नु, यहाँ आएपछि त लगभग 8वटा लुगा सेलेक्ट गरिसक्यौँ। एउटा लुगा किन्न आएको 8वटा। होइन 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 होइन, के सेलेक्ट गरे हो त यो? होइन नि है, होइन होइन। 8वटा सेलेक्ट भइसकेपछि यहाँ लुगा चाहिँ यता सेलेक्ट गरिरहेछ यसले। अझै कहाँ कहाँ खोजालेको त्यति धेरै, यति धेरै सेलेक्ट भइरहेछ लुगाहरू त। आम्बो, एउटा लुगा किन्नको एउटा, योसँग भयो दुईवटा, अनि योसँग भयो तिनवटा, योसँग भयो चारवटा, योसँग भयो पाँचवटा, योसँग भयो छवटा, त्यति नै होइन, योसँग भयो सातवटा। एउटा लुगा किन्नको सात सातवटा लुगा किन्छ होइन होला
होइन होइन,
बाबा, सातवटा लुगा किनेर अब जाने होला। यो चस्मा किन्ने भनेर प्लान गरेको त महँगो भनिरहेको छ त। ट्याक्क लगाएर दामी देख्दै चस्मा त। खै
कडा छैन हो र,
ढेँडो जस्तो देखाएको छ त्यसलाई त। ग्लोभ्स त यो चाहिँ हामीले टक्क लगाएर माथि लाउने भनेर प्लान गरेको हो।
ढेँडो बनाएको
यो चाहिँ ग्लोभ्स त थोरै एक्सपेन्सिभ भयो होइन। कुन कुन हामीले यो एउटा सेलेक्ट गऱ्यौँ।
ठिक छ यो
कस्तो राम्रो छ, राम्रो देखेको छ।
अलि ह्याप्पी ह्याप्पी छ कि क्या माथिको
अलिक ठुलो ठुलो अलिक ठुलो ठुलो हेर्दा यो ट्राई गर्दा एकछिन ल हेर्दा कस्तो हुन्छ। तेरो फेस अलिक सानो देख्यो क्या, ल हेर त। यो चाहिँ ठिकै देखेछ, यो त ठिकै रहेछ। होइन त, एकचोटि मलाई हेर त कस्तो देखाएको छ त, हेर्न मलाई कस्तो देखाएको छ हेर्न। सबै तेरो फेस हेर न।
ठिक छ, ठिक छैन।
राम्रो देखेछ। यो एउटा ल यो एउटा सेलेक्ट, अनि अर्को चाहिँ अर्को सेलेक्ट गर, अर्को यो एउटा कन्फर्म। यो उयो निकालिदिनु न एउटा उयो टपको। हामीले टक्क लगाएर हामीले किनिसकेको छौँ यो ग्लोभ्स, यो ग्लास चाहिँ टक्कसँग एटिभी राइड गर्दाखेरि किन्ने भनेर के अरे लाउने भनेर हो। यो चाहिँ अब हामीले एटिभी राइड गर्दाखेरि लाउनु पऱ्यो नि त होइन। हाफवाला मात्रै हामीले लाउने भनेर के अरे किन्ने प्लान गरेको छौँ हेलमेट चाहिँ। अनि फोटो र भिडियो चाहिँ एकदम राम्रो आओस् न त त्यो जग्गामा चाहिँ होइन। अनि एकदम सेफ्टी छ त्यो ठाउँमा कुदाउनको लागि, तर फोटो र भिडियो राम्रो आउनु पऱ्यो क्या। That's why यो चाहिँ हामीले किनेको छ। यो र अर्को मर्करी कलरमा त्यो दुइटा किन्नु एकदम बबाल हुन्छ। हामीले सपिङ हुने कार्यक्रम चलिरहेको छ स्टिल पनि। चाहिँ हाम्रो अन्तिम सपिङ हुँदैछ। यहाँ चाहिँ हाम्रो ग्लोभ्सहरू किन्दैछ। यहाँ ग्लोभ्स अनि safety guard, safety gears is most important भनेर सेफ्टी गियर किनिरहेछौँ। सेफ्टी गियरहरू अनि सबै रेनकोट पनि किन्ने कार्यक्रम भइरहेछ। यहाँ टक्कसँग हेलमेट पनि किन्ने भनेर चाहिँ कस्तो कुरा हेलमेट किन्ने किन्ने भनेर कन्फ्युज भइरहेछ यहाँनिर, कस्तो हेलमेट किन्ने होला भनेर। यस्तो खास किन्नुपर्ने यो हो, तर अब हाम्रो चस्मा लिएर आएको छौँ त्यही भएर क्या। खास चस्मा लाउने यस्तो हो नि फेरि उत्तम, यस्तो वाल देखिन्छ क्या।
किरा पो हुने रहेछ त, किरा हुने रहेछ नि यसलाई।
त्यो हेलमेट लाउने बाँध्नु हुने त झ्याउ हुन्छ नि त, एकदम झ्याउ हुन्छ। फाइनली हाम्रो सपिङ सकिन लागेको छ अलमोस्ट। अब चाहिँ हाम्रो एटिभी लिन आइसकेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि फाइनली हाम्रो एटिभी लिन आइसकेको छौँ। अब यहाँदेखि हामी लानेवाला छौँ। ट्याक्क लगाएर चाहिँ देख्न सक्नुहुन्छ टायरहरू टक्कमा। एक दुईवटा कुरा हामीले चेन्जेस गर्नुपर्छ। अहिले एभ्रिथिङ is well छ, तर थोरै कुरा चेन्ज गर्नुपर्ने छ। सो अब चाहिँ हाम्रो आज हिँड्ने तयारीमा चलिरहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो क्वाड बाइक टक्कसँग आइसकेको छ। यहाँ भुराभुरी यति धेरै आयो कि अब तिमीहरू चढ्न आएको हो? हँ, यो मोटे भाइले त थाम्दैन होला हौ। मोटे भाइ, यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ हिँड्नको लागि चाहिँ। भोलि चाहिँ हाम्रो फिदिम बजार पुग्नु, भोलि पर्सि बिहान चाहिँ पुग्नेवाला छ। How much? कितना है? कितना है? कहाँ 20 रुपियाँ जोडेको फेरि? सो अब चाहिँ हामीले गाडी लान आँटेको छौँ लोड गर्नको लागि चाहिँ। हाम्रो एटिभी जानेवाला छ, लोड हुनेवाला छ। ट्याक्क लगाएर चाहिँ अब।
यता पनि एउटा स्टार्ट भयो। अब पाँचथरको फालेलुङमा सबैजनाले चढेर इन्जोय गर्नु होला वैशाख 1 गते। गयो गयो है।
सो अब चाहिँ हामी पुगेको छौँ यहाँ बस पार्कमा अनि हाम्रो सामान अब लोड हुनेवाला छ। यहाँनिर चाहिँ यहाँ आइसकेको छ हाम्रो ताप्लेजुङ जाने गाडीमा लोड हुन्छ, डाइरेक्ट फिदिम निस्किनेवाला छ। यहाँ चाहिँ दाईहरू टक्कसँग यसो हेर्दै हुनुहुन्छ, टक्क लाएर चाहिँ गाडीको अवस्था चाहिँ। तपाईँ चढिसक्नुभएको छ दाई यस्तो?
म चढेछु।
कुन ठाउँमा?
गोवा।
गोवामा?
यो त भएको छ नि फेरि।
यहाँ चाहिँ उहाँहरू चढिराख्नु भएको छ टक्क लाएर चाहिँ। दाइ तपाईँलाई के अरे पाँच थर थाहा छ? पाँच थर भनेको सुन्नुभएको छ? दाइ पाँच थर सुन्नुभएको छ?
हजुर, पाँच थर सुनेको छु,
चार राते?
चार राति सुनेको छु, गएको छैन।
हो हो हो।
सिन्धुलीको बाटो हुँदै जाने होइन?
उनको स्विटर मुभी हेर्नुभएको छ? छैन होला हेर्नुभएको न?
हेरेको छैन।
ए एउटा धान सुक्यो राफले फकाउँछ काफले भन्ने हो, त्यो गाना सुटिङ भएको एउटा सिनमा भएको ठाउँमा लानु आँटेको हो क्या हामीले, त्यो जग्गामा।
ए हेरेको छु, हेरेको छु, गाना चाहिँ सुनेको छु।
फिदिमबाट माथि जाँदा यसरी जान्छ बाइक।
यस्तै भारी टक्कसँग बोकेर जानेवाला छ, सामान लोड हुनेवाला छ।
एक्स्ट्रा लाग्यो क्या सबैलाई।
तपाईँले फर्स्ट टाइम देख्नुभएको कि?
फर्स्ट टाइम नेपालमा देखेको मैले।
देखेकै फर्स्ट टाइम हो? ओहो, चढेको पनि फर्स्ट टाइम नै होला होइन?
फर्स्ट टाइम नै हो।
हो, अब पाँच थर आउनु पऱ्यो अब कुदाउनुको लागि चाहिँ।
टिभी सिनमा त देखेको थिएँ र।
कता टिभीसीमा चाहिँ देखेको, रियलमा चाहिँ यस्तो देखेको थिएन होला होइन? हो, गियर हो, गियर हो।
गियर सिस्टम
त्यो गियर हुन्छ त, यो न्युट्रलमा राख्ने अनि फ्रन्ट एन्ड रियरको चाहिँ गियर हुन्छ।
यो के गाडीमा हालेर लग्ने?
गाडीमा।
कुन बस?
पुग्छ तर टाइम लाग्छ धेरै, धेरै टाइम लाग्छ नि त।
त्यो हजुरले
अब हाम्रो गाडी टक्कसँग लोड हुनेवाला छ। यहाँ चाहिँ हाम्रो दाइले लाँदै हुनुहुन्छ। दाइ भोलि कति बजी पुऱ्याउनु, ए पर्सि कति बजी पुऱ्याउनु हुन्छ अरे फिदिम?
पर्सि बिहान 5 बजे।
5 बजे नै फिदिम?
ए 5 बजे ढिलो भनेको।
आम्मा, 5 बजे त अनि त्यहाँ सुतेको हुन्छ त मान्छेहरू त। अनि
ए उठ्नु पऱ्यो नि त नि।
भने ताप्लेजुङ कति बजी पुग्नुहुन्छ दाइ तपाईँ?
ताप्लेजुङ 9 बजी छेकाइदिन्छु।
9 बजे? आम्मामामा, ड्राइभर पनि एक्लै होइन?
ए एक्लै।
आम्मामा, दाइलाई त मैले माने है,
ए होइन, पायो भने छोड्छु, यस्तो गाडी चाहिँ छोडिदिनु मान्छे त आमै हो।
मान्छे पायो भने झन् होइन?
ए मान्छे त बोकेको बोकेको गर्नु होइन।
हाम्रो दाइ कडा हो। सो यहाँनिर चाहिँ
60को स्पिड आउँदाखेरि पनि ब्रेक नलाउने रे हाम्रो गुरुजीले।
कस्तो कुरा हुन्छ भाइ, गेवा ड्राइभर सोध्नु त ल माथितिर। म महा बौला यसो बोल्दा पो असो बोल्छु, गाडी चलाउँदा बोल्दैन।
यस्तो कटाइदिने, ब्रेकै नलगाउने।
अगाडि मान्छे आयो भने चाहिँ ब्रेक नलाउने कस्तो
अँ 60को स्पिड छ भने
बाइकहरू आयो भने, ट्याक्सीहरू आयो भने, ट्याक्सीहरू आयो भने
रङ आयो भने चाहिँ
रङ साइड आयो भने हानिदिने ड्याममै।
ड्याममै।
अनि गएर के भन्छ छाती पकेर दिइहाल्ने हो कि होइन दाइ म बनाइदिन्छु भन्छ हो। अनि त्यसले बियर खाने
त्यस्तो हो।
अनि तपाईँलाई पनि के के हुनसक्छ होला नि त दाइ, अनि अगाडि चाहिँ त तपाईँलाई डेन्जर हुन्छ नि।
भाइ, अनि भिडन्तमा भएपछि त भइहाल्छ नि त, do and die खला मरिन्छ कि बाँचिन्छ खला।
अनि तपाईँसँग 22 चक्के पनि त्यसरी आयो भने तपाईँको अगाडि
ए त हानिदिने हो खला।
सिधै।
दाइ कडा हो।
हाल्ने।
यो माल लाउनु पर्ने।
स्विच हुन्छ त।
उतापट्टि राखिदियो, भित्रपट्टि ब्याग पनि हालिराख्नु त्यहाँ, उता भित्र बसको भित्र हालिदिनु त, क्याबिनमा हालिदिइराख्नु त अहिले।
ल अब हाम्रो गाडी यहाँनिर लोड हुनेवाला छ ट्याक्क लाएर चाहिँ। यहाँबाट चाहिँ अब यस्तै लोड हुँदो रहेछ यहाँदेखि चाहिँ। भाडा पनि बेसी महँगो हुँदो रहेछ नि त यहाँ त।
यो कुना मेता छेउडा दिन्छु ल, तपाईँले अलिक दुःख दियो त्यति चाहिँ ल।
हाम्रो दाइले एकदम हेल्प गरिराख्नु भएको छ हामीलाई।
त्यो वान एनएस चाहिँ यता लास्टमा हाल्नुपर्छ कि। ए ब्याङ्कमा हाल्नु न पुरा, पैसा दिएको छैन मैले, भोलि भाडा दिएन फेरि दिमाग खराब हुन्छ अहिले फेरि, यत्रो रातभरि कुदाएको अनि किन मिल्दैन?
होइन हौ भाइ,
ठुलो ह्याप्पी मात्रै हो कि
यसलाई पाइप ल्याउनु ठुलो पाइप हुँदैन यसरी दुइटा।
देखिएको मात्रै हो क्या यो ठुलो, त्यत्रो गाउँ छैन क्या यो।
त्यो कभरले यस्तो गर्दा ठुलो
अब चाहिँ यहाँ सामान लोड हुँदैछ ट्याक्क लाएर चाहिँ एकदम एक्साइटिङ तरिकाले चाहिँ।
एनएस आइपुगिसक्यो।
ए
यो
यो बाइक बुझाएर लानु गाडी। अस्ति हामी स्कुलमा त गएको यहाँ।
यो स्पोर्ट त हजुरहरूले आफै उ गर्ने होइन?
लोकेसन चाहिँ हाम्रो आफ्नै हो।
ओ बल गर ऐसे मोटरसाइकल त हरुङ गइसक्यो के हो। 2250 हौ।
तिमीहरूले यो उसमा समातेर सिसामा अलिकति उ गर।
यस्तोमा कुदेर छिर्नुपर्ने होइन खासमा चाहिँ।
सिसा जान्छ है।
ग्यास हुन्छ भित्र।
तिमीहरूले पछाडिबाट कुन किसिमले
हो त अनि
त्यो त सिसामा
मिल्छ
ढुङ्गाले हान्दा नि
गइसक्यो नि।
सिसामा गयो यार।
सिसामा गएको छ है टायर।
बाहिरबाट गरेर विष्णु बाहिरको चाहिँ उचाल्न यहाँबाट।
गियर हो यार।
उता मेरो
अड्क्यो अड्क्यो कहाँ अड्क्यो?
साइलेन्सर साइडमा सजिलो छ क्या, गाह्रै छ क्या।
गाह्रो छ नि यो।
खोलामा ल्याएर ठेल्नु सक्नु क्या हो?
नछुवा भन्छ नि।
हेल्प गर्नुपर्छ हामीले।
ल ल
त्यसरी होइन, यहाँबाट चाहिँ उचाल्न,
यहाँ उचाल्नुपर्छ साइलेन्सरनिर।
गाह्रो हुँदो रहेछ यार लाउनु।
माथिकोले तानेकै छैन।
कहाँ अड्केछ हौ? कहीँ उयसको चेस्ट ठोकिरहेको, चेस्ट ठोकेको छ क्या, चेस्ट ऊ माथि।
माथि अड्क्यो क्या, माथि छाती अड्क्यो।
ल्याएर ठेल्नु सक्नु होला।
कार्टन हालेर त्यहाँ ढाक्नु।
हो
म यहाँ काम गरिरहेको छु भाइ।
छिर्यो छिर्यो छिर्यो।
भयो भयो, त्यसले परेन अब।
भाइ त यहाँ भाइ हेर्नु त।
सन्जय एकछिन एकछिन, त्यो चाहिन्छ एकछिन चाहिन्छ त्यो।
एकैछिन एकैछिन मागौँ,
अर्को छ नि फेरि तान्नु आयो
एकछिन एकछिन मागौँ न त।
फेरि अहिले तानेर ल्याउला।
गयो,
सारमै छ।
सकिँदैन, नहुँदैन यो। बुलेट
मैले फलाम नल्याएको भए दिएर म
हो त।
होइन, तेल चाहिँ झर्छ त घोप्टो पर्छ होइन, सिधै भन्नुपर्दा तेल सबै सतै दासै हुन्छ होइन।
अब अर्को पनि लोड हुँदैछ। यो दोस्रो कुरा, दोस्रो लोड हुँदैछ यहाँनिर चाहिँ। सबै जनता यति धेरै चाहिँदो रहेछ क्या लाउनको लागि। ओ my God,
त्यो त भित्र हाल्नु क्याबिनमा हाल्नु
सजिलै भयो त अहिले त। अनि
तरिका पुऱ्याउनु गाह्रो हुन्छ।
अहिले चाहिँ अघिको अलिक साह्रो साह्रो भयो, अहिले सजिलो भयो। ल फाइनल्ली हाम्रो सामान लोड भइसकेको छ।
बाइक हाल, बाइक हाल्नु, बाइकको तेल निकाल्नु।
5000 गयो। फाइनल्ली हाम्रो सामान लोड भइसकेको छ। यहाँ बस पार्कको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ ट्याक्क लाएर। अब त्यसलाई बाइक पनि लोड हुँदो रहेछ, यस्तरी बाइक चाहिँ लोड हुँदो रहेछ यहाँनिर चाहिँ। यस्तो मिहिनेत गर्नुपर्दछ नि त बाँध्नको लागि त, बेसी मिहिनेत लाग्दो रहेछ क्या। हो वाउ, यत्तिको दह्रो भएपछि त नगुड्ला।
पछाडिलाई नि के गर्ने?
यस्तरी यस्तरी पनि बाँध्नुपर्छ होला होइन, यहाँदेखि उता परतिर पनि के त नगुडोस् भनेर है I guess.
यसमा नि हालिदिने हो क्या दाइ? यहाँनिरबाट यहाँ बाँध्ने हो।
अन्त ताप्ले चाहिँ पुऱ्याउने पनि त यहाँनिर मस्त हो, एकदम मस्त बाँध्नुपर्छ क्या चाहिँ।
पहिले कहाँ चल्थ्यो पहिले यो?
यो चितलाङ, यो चितलाङमा थियो। बाइक पनि लोड गर्दै हुनुहुन्छ उहाँहरूले। बाइक चाहिँ अलिक इजी हुन्छ होला तान्नलाई I guess.